नमस्ते सबैजनालाई, आज पनि नयाँ भिडियो लिएर आएको छु है। आज पनि सेम कन्टिन्यू हुन्छ, जेएलपीटी एन सानको भोक्याबुलरी प्लस खान्जी एकैचोटि है त। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। ओके, सुरु गर्छौँ। सुरुमा छ खाता भन्ने छ है। खाता खान्जी पनि सम्झ्यो है। खाता भनेको सोल्डर, सोल्डर खाता है, काँध होइन, काँधलाई खाता भनियो, यो पाटोलाई खाता भनेर भन्छ है। खान्जी सम्झ्यौँ। अर्को भनेको मागेरु भनेको छ। मागेरु बङ्ग्याउनु, जस्तो कि रड हुन्छ नि, रड, फलामको रड यसरी बङ्ग्याएँ भन्छ नि, हो त्यसलाई मागेरु भन्न मिल्छ। त्यस्तै कुरुमामा चढिरहनु भएको छ, कुरुमामा चढ्दाखेरि बाटो चाहिँ यस्तो मागेरु गर्ने भन्छ नि होइन, घुमाउरो भएको कर्भ भएको बाटो चाहिँ यसरी बङ्ग्याउनुहोस् भनेर भन्दा नि मागेते कुदासाई होइन, मागाते कुदासाई भनेर युज गर्नु मिल्छ है त। अर्को ताताकु भनेको, ताताकु भनेर ठटाउनु, यसो ट्याक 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 बजाउनु, ड्रमहरू बजाउँछ नि ताताकु होइन। त्यस्तै कसैले यसो थपथपाउँछ नि, यसो ट्याक ट्याक हानेर बोलाउँछ नि कसैले, हो त्यसलाई ताताकु भनेर भन्छ है त। नर्मली हान्ने भन्ने जस्तो सेन्स जनाउँछ। अब कहिले काहीँ कसैलाई बोलाउँदा यसो प्याट प्याट हान्छ नि, त्यसलाई नि ताताकु नै भन्छ। अर्को जाउँ मामोरु। मामोरु भनेको पालना गर्नु, रक्षा गर्नु भन्ने जस्तो मिनिङ है, यो त थाहा छ, मामोरी मास होइन। अर्को जाउँ सेमेरु, अलिक गाह्रो छ कान्छी, आक्रमण गर्नु भन्ने जस्तो मिनिङ हो। यति भए पुग्छ यसलाई, सेमेरु भन्ने बित्तिकै आक्रमण, अरूमा सायद युज हुँदैन, सेमेरु भनेर भन्यो भने है। अर्को सेमेरु भन्ने अरू मिनिङहरू त छ, तर यो खान्जी लागेको चाहिँ यही आक्रमण मात्रै हुन्छ भन्ने कुरो है। कोतोसी यो वर्ष भइहाल्यो, यो त गाह्रो भएन। अर्को जाउँ क्योनेन भने पनि पोहोर साल, यो पनि गाह्रो भएन। यदि खान्जीमा प्रब्लम छ भने खान्जी राम्रोसँग हेरेर प्रिपेयर गर्नु होला। अर्को हो दौई। दौई भनेको सहमत हुनु है। दौई कतै कुनै वेबसाइटमा तपाईँ चाहिँ मेम्बरसिप हुनु पऱ्यो होइन, अनि त्यसमा दौई सितेको साई भन्छ अनि एग्री भनेर बटन आउँछ, इङ्ग्लिसमा भए एग्री भनेर बटन आउँछ, जापानिजमा भए दौई भनेर बटन आउँछ है। त्यही हो सहमत गर्नु। त्यहाँ सहमत उनीहरूको चाहिँ नाइयोहरू हुन्छ होइन, यस्तो यो हाम्रो साइटमा चाहिँ यस्तो गर्नु पाइन्छ, यस्तो गर्नु पाइँदैन है, अनि रुल्सहरू लेखेको हुन्छ नि, त्यसमा दौई गरेर मात्रै तपाईँले कुनै मेम्बरसिप बनाउनु पाउनुहुन्छ नि, हो त्यही दौई भनेको सहमत हुनु है। अर्को हिराखारेरू भनेको चाहिँ, हिराखारेरू कुनै इभेन्टहरू फङ्सनहरू चाहिँ ओपन गर्नुलाई हिराखारेरू भनेर भन्छ है, हिराकु बढाएको। अर्को चाहिँ दौतेन। दौतेन भनेको सेम मार्क्स, यो उनाजी भइहाल्यो, तेन भनेको मार्क्स हो है, नम्बर हो, त्यही भएर उनाजी एउटै मार्क्स भन्ने जस्तो मिनिङ जनाउँछ। दौयो भनेको उनाजी भन्ने जस्तै सेन्सले बुझ्दा हुन्छ, एउटै सेम हो भन्नेको। अर्को जाउँ दौक्यु, एउटै ग्रेड, जस्तो कि तपाईँको सँगै साथीको सँगै पढेको साथी हो भनेर भन्दा के भन्दाखेरि वातासी दौक्युसे देश हो होइन, दौक्युसे देश भनेको चाहिँ एउटै साथी हो, एउटै ग्रेडको हो हामी भन्न खोजेको, दौक्युसे, दौक्यु भने सेम ग्रेड है। अर्को जाउँ तान्ज्यो। यो तान्ज्यो बी भने त थाहा छ है, खान्जी अलिक गाह्रो छ, सम्झौँ है। अर्को जाउँ चुनेरु। चुनेरु भनेको यसो चिमट्नु, चिमट्नुलाई चुनेरु भन्ने हो, चुनेते चुनेरु है, यसरी चुनेरु, चुनेमास्ता है। चुखामु, अर्को चुखामु भनेको जनावरहरू समात्नुलाई चुखामु भनेर भन्छ, चुखामारी मास्ता। किन नेको चुखामारी मास्ता होइन, नेकोलाई चाहिँ समातेँ भनेर भन्दाखेरि चुखामारु। अब अरू अरू वन्यजन्तुहरूलाई जनाउँछ नर्मली होइन, अब चराहरूलाई पनि जनाउँछ चुखामु भनेर। सो अर्को चुमामु, यसरी यस्तो भन्छ, यस्तरी दुइटा औँलोले समात्नुलाई चुमामु भनेर भन्छ, तर त्यति धेरै युज त हुँदैन होइन, त्यही पनि जान्नको लागि चुनेरु, चुखामु, चुमामु उस्तो उस्तो लाग्ने, त्यही भएर मैले मिनिङ लेखेको हो। खासमा यसले यसरी समात्ने हो क्या, जस्तै फुल टिप्छौँ नि, फुल टिप्दाखेरि हामीले यसरी ट्याप्प टिप्छौँ नि, यस्तो औँलाको उसले फेदले मात्रै हो, त्यसलाई चुमामु भन्ने हो। अर्को जाउँ नागेरु भनेको फ्याँक्नु, फ्याँक्नु है, नागेरु खान्जी सम्झ्यौँ है। अर्को जाउँ ओकुरु, पठाउनु, गिफ्ट पठाउनुलाई ओकुरिमास भन्ने हो। अर्को जाउँ रेरु भनेको रेल ट्र्याकलाई रेरु भन्ने हो है, रेरु रेल त हो नि नर्मली है। ओके नेक्स्ट जाउँ गामान। गामान सुरु भन्छ है, खप्नु। अब कुनै इमोसनहरू चाहिँ खप्नु क्या, जस्तो कि भोक लागेको छ, भोक चाहिँ खप्नु भनेर भन्नलाई के भन्ने त गामान सुरु, त्यो त उनाखा सुतेर के त गामान सुरु होइन, भनेको खपेर बस्छु भनेको। अब रिस खप्नु, अनेक थरी चाहनाहरू हुन्छ नि, इमोसनसँग सम्बन्धित कुराहरू पनि गामान सुरु भनेर भन्छ, त्यसलाई भनेको खप्नु भन्ने जस्तो मिनिङ है त। चुयो भन्छ अर्को, चुयो अप्लाई हुनु, रुल्सहरू चल्नु भन्ने जस्तो सेन्स। जस्तो कि यस्ता गतिविधिहरू चाहिँ जापानमा चल्छ चल्दैन भन्ने भन्नुपर्दा कसरी भन्ने भन्दाखेरि चुयो सुरु चुयो सिनाई भनेर भन्नु मिल्छ, कुनै रुल्सहरू अप्लाई हुनु अप्लाई नहुनुलाई है त। इन्सेको भनेको खानपिन भइहाल्यो है, खानपिन के अरे नोमीमास र ताबेरु खान्जी छ, त्यही हो है। क्योखा भनेको अनुमति दिनु, क्योखा जस्तो कि यो कोवेनभित्र छिर्नलाई चाहिँ अनुमति छ छैन होइन, कस्तो मान्छेलाई अनुमति छ, त्यो कार्ड त्यो टिकट भएको मान्छेलाई मात्रै अनुमति छ होइन, त्यो मान्छेलाई मात्रै अनुमति, जस्तो अनुमति हुन्छ नि जुन, त्यसलाई क्योखा भनेर भन्छ है त। अर्को चाहिँ चुतोमेरु आएको छ, काम गर्नु। एउटा प्रश्न सोध्न चाहेँ है, हाताराकी मास र चुतोमे मासमा के फरक होला? गेस गर्नु त कसैले। हाताराकी मास र चुतोमे मासमा यो पनि काम गर्नु नि हेर्नु त, हातराकिमास भनेको काम गर्नु हो। के फरक होला त भन्दाखेरि फरक केही पनि छैन, मिनिङ सेम हो, तर अगाडि आउने पार्टिकलको मात्रै डिफरेन्स हो है। चुतोमेरुमा जहिले पनि नि पार्टिकल अगाडि आउँछ, नि चुतोमेमास। अनि हातराकिमासमा को अगाडि जहिले पनि they particle आउँछ है। कोनो खाइस्या दे हातराइतेमास, कोनो खाइस्या नि चुतोमेमास, एउटै हो मिनिङ चाहिँ भन्नु खोजेको, पार्टिकलको मात्र डिफरेन्स हो। अब त्यो उहरू चाहिँ फुटे फरक चाहिँ खान्जीहरू सबै। ओके, अर्को जाउँ। काबु छ, कर्भ भएको भनेको है, बाटो के कर्भ भएको, यस्तो बाङ्गेकोलाई कर्भ भएको भन्ने त यस्तो घुमाउरो पाला यस्तो बाङ्गेकोलाई कर्भ भएको भन्ने होइन है, त्यही हो। दोरप्पु छ एउटा खस्नु, एउटा पानीको थोपा, ड्रप भन्नु के, इङ्ग्लिसमा ड्रप छ नि, यस्तो ड्रप खस्यो होइन, के सामान चाहिँ यस्तरी खस्यो त्यसलाई ड्रप भन्ने है। त्यस्तै पानीको थोपालाई ड्रप्स भन्छ नि होइन, त्यही हो। यो यसमा दुइटै लाउन सक्छ, तर खासै धेरै युज गर्दैन यो पनि, जान्दा चाहिँ राम्रो, इक्जामको लागि जान्दा चाहिँ राम्रो है त। न्युगाकु भर्ना भइहाल्यो होइन, यो त एडमिसन भइहाल्यो न्युगाकु। तेवाके, तेवाके भनेको काम अथवा कामको भाग लगाउनुलाई चाहिँ तेवाके सुरु भनेर भन्छ है। तेवाके हातलाई चाहिँ भाग लगाउनु भने चाहिँ हातले के गर्छ, काम गर्छ, सो काम चाहिँ भाग लगाउनु भन्ने जस्तो मिनिङ आउँछ। ते नावसी भनेको छ त्यसले चाहिँ मिलाउने भन्ने जस्तो मिनिङ, केही कुरा गरेर मिलाउने, त्यसले हल्का मिलाइदिएको ते नावसी सिमास नै होइन, हल्का जस्तो कि लुगा सिएर लगभग सबै सक्यो, हल्का मिलाउँछु भनेर भन्दाखेरि ते नावसी सिमास नै भन्ने जस्तो सेन्स। अर्को आयो ते मावसी, खासै चाहिँदैन यो हुन्छ, अब नपुगेको सामानहरूको अग्रिम तयारी भनेर भनेको छ, अलिकति तयारी गर्ने जस्तो सेन्समा छ ते मावसु भनेको चाहिँ है, हल्का प्रिपेरेसन जस्तो सेन्समा चाहिँ आउँछ, तर खासै युज हुँदैन। एटलिस्ट प्रोनाउन्सिएसन चाहिँ जानौँ भन्ने कुरा चाहिँ हो है। मिनिङ पनि हल्का फुल्का जान्दा त राम्रो भइहाल्यो, अब जान्न नसके पनि एटलिस्ट प्रोनाउन्सिएसन चाहिँ जानौँ। सोस्तारा त्यसो भए भने जस्तो, सोस्तारा भने जस्तो चाहिँ त्यसो भए यस्तो गरौँ भन्दा भन्दा के भन्ने त, सोस्तारा सोरेचिमा सोका होइन, त्यसो भए भन्ने जस्तो सेन्स। अर्को जाउँ सोरेतोमो कि त भनेको है, कि त, सोरेतोमो कि त। अर्को आयो सोसुरेबा, त्यसो गरेमा, त्यसो गरेमा होइन, त्यो गरेमा यस्तो ठिकै हुन्छ होला। सोसुरेबा, सो इबा भन्नाले अर्थात् होइन, अथवा बाई the way भन्ने जस्तो सेन्सले प्रयोग गर्न मिल्छ है। सो इबा भन्नाले अर्थात् भन्ने जस्तो सेन्स। खान्के, खान्के भनेको सम्बन्ध है, रिलेसन। खान्के नाइ पनि यसबाटै आएको है, फेरि खान्के नाइ खान्के नाइ भनेर युज गर्नुहुन्छ, खान्के नाइ भने यही शब्दबाट आएको, सम्बन्ध छैन, तँलाई सम्बन्ध नभएको कुरा हो भनेर भन्दाखेरि खान्के नाइ दिछौ भन्ने जस्तो सेन्स हो। अर्को आयो क्यौसौ, क्यौसौ है, क्यौसौ दौड प्रतिस्पर्धालाई क्यौसौ भन्ने है, क्यौसौ रेस हो है, रेसलाई क्यौसौ भन्ने हो। सो आजको लागि यति नै हो, मिनिङ धेरै छैन, जस नजाने कुनै कुराहरू छ नि दोहोऱ्याइतेह्राइ जसरी हुन्छ नसम्झेसँग हेर्नु होला। सो आजलाई नै यति नै भयो। सो मेरो च्यानलमा चाहिँ नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। यस्तै मिनिङहरू चाहिँ कन्टिन्यू हालिरहेको छु, इक्जामको लागि एकदम प्रिपेयर भएर बस्नु होला है त। ओके, मिते कुरेते अरिगातो गोजाइमासु।